कहाँबाट आउनुभयो खास?
हामी आएको दक्षिणकाली।
दक्षिणकाली, काठमाडौँ।
हजुर, काठमाडौँदेखि।
के कामका लागि जानुभएको थियो?
ए बाटो निर्माण सम्बन्धी काम गर्न गएको।
अलपत्र पर्नुभयो।
अलपत्र पर्यो, अब बन्द भयो। बन्द भएपछि तपाईँको चाहिँ अब 11 गते बन्द भएको, 17-18 गते खुल्छ भनेर बाटो हेरेर पर्खेर बसिरहेको थियौँ। फेरि अब खुलेपछि जाउँला त भन्ने कुरो भयो सबैमा। अब 20 जना मान्छे लिएर काम गर्न गएको, अब अलपत्र पऱ्यो भनौँ न। अब न गाडी।
आज कति दिनका दाङ आइपुग्नु भयो?
आज दाङ आएको आइपुग्यो हामी 9 दिन भयो।
एउटा चाहिँ बस चाहिँ तुलसीपुर चाहिँ पुग्ने गरी र अर्को एउटा बस चाहिँ होलेरी पुग्ने गरी प्रत्येक पटक उहाँहरूलाई गन्तव्य पुर्याउने हिसाबले हामी यो काम भइरहेको छ।
दर्शकबिन, यो देख्न सक्नुहुन्छ बस आएको देखेर उहाँहरू कति खुसी हुनुभएको छ। एकचोटि यतातिर प्यान गरिदिनु होला। बस देखेर सबै खुसियाली छाइरहेको छ उहाँहरूलाई। यो गाडी चाहिँ घोराही उपमहानगरपालिकाले उहाँहरूलाई घरसम्म पुर्याइदिनका लागि, व्यवस्थापन गर्नका लागि यो गाडी बोलायो र यही गाडीमा उहाँहरूलाई तुलसीपुरसम्म पठाउने र तुलसीपुरबाट उहाँहरू कहाँ कहाँ जानुहुन्छ त्यहीँ त्यहीँसम्म पठाउने व्यवस्थापन गर्ने कोसिस गरिरहेको छ। पक्कै पनि घोराही उपमहानगरपालिकाले चाहिँ एउटा राम्रो काम गर्यो। किनभने
बाटोमा अब कपडा साथमै छ, भाँडाकुँडा सबै साथमै छ, त्यही बस्ने, त्यो बाटोमा सुतेर प्रतीक्षालयमा सुत्ने कतै।
राति कति बजेसम्म हिँड्नुहुन्थ्यो?
राति 2 बजेसम्म।
नेपाल सरकारले पनि लकडाउनको स्थितिलाई सकेसम्म सम्भव भएसम्म प्रत्येक व्यक्तिले पालना गर्ने हिसाबले 9 गतेदेखि, चैत्र 9 गतेदेखि लकडाउनको लागू गरेको छ। यो निरन्तर जारी रहेको छ। अब यसै सन्दर्भमा केही यात्रु, हाम्रा आदरणीय यात्रु महानुभावहरू आफ्नो घरसम्म पुग्नको लागि, गन्तव्यसम्म पुग्नको लागि पैदल यात्रु भएर पनि आउनु भएको छ। उहाँहरूलाई गन्तव्यसम्म पुर्याउने सन्दर्भमा अस्तिदेखि यो प्रयास भइरहेको छ। अस्ति पनि हामीहरूले चाहिँ घोराईबाट करिब करिब 200 जना पैदल यात्रुहरूलाई तुलसीपुर र होलेरी नाकासम्म पुर्याएका हौँ। हिजो पनि त्यो प्रयास भएको छ। र अब घोराईमै केन्द्रित हुँदाखेरि अलिकति बजार क्षेत्रभन्दा यहीँबाट त्यहाँ उहाँहरूलाई व्यवस्थापन गर्न सकियो भने सबै हिसाबले सहज हुन्छ। कोही पैदल यात्रु यहीँबाट फेरि अन्यत्र लाग्ने पनि भएको हुनाले यो चाहिँ मुख्य नाका हो कोइरेपानी, र मुख्य नाकाबाट नै व्यवस्थापन गर्न सकियो भने विशेष गरी दुईवटा केन्द्रहरू हामीले अहिले बनाएका छौँ। यहाँबाट एउटा चाहिँ पश्चिमतिर जाने केन्द्र भनेको तुलसीपुरलाई सेन्टर मान्ने र उत्तरतिर जानको लागि होलेरीलाई सेन्टर मान्ने गरेर एउटा चाहिँ बस चाहिँ तुलसीपुर चाहिँ पुग्ने गरी र अर्को एउटा बस चाहिँ होलेरी पुग्ने गरी प्रत्येक पटक उहाँहरूलाई गन्तव्य पुर्याउने हिसाबले हामी यो काम भइरहेको छ। र त्यसै सन्दर्भमा केही कुराहरू जो भोकाएर पनि आउनुभएको छ, प्यास लागेर पनि आउनुभएको छ, उहाँहरूलाई अब हामीले खानको लागि उहाँहरूको जुन भोक छ त्यसलाई चाहिँ मेटाउनको लागि केही ड्राई फ्रुटहरू सजिलोको लागि भनौँ, ड्राई फ्रुट, चाउचाउ, बिस्कुट, त्यसै गरेर चिउरा होइन, त्यसै गरेर पानी, भेली लगायतका सबै कुराहरू हामीले व्यवस्था गरेका छौँ। यहाँहरूले लिइदिनु हुनेछ र हाम्रो यहाँहरूले गर्नुभएको सबै सहयोगहरूलाई यहाँहरूले सराहनीय रूपमा लिनुहुनेछ। र यस सन्दर्भमा धेरै साथीहरू स्वयंसेवक रूपमा पनि खट्नु भएको छ, उहाँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यो काममा सबैले अब आफूले जस लिने भन्दा पनि यो चाहिँ एउटा मानवीय सहयोगका हिसाबले सबै हामी एकजुट भएर अगाडि बढ्नुपर्छ यस्तो सङ्कटको बेलामा भन्ने कुराहरू सबैलाई आग्रह गर्दै र यस काममा सहयोगलाई अझ अगाडिका दिनहरूमा यो कति दिनसम्म जाने भन्ने अझै टुङ्गो छैन, यसको निश्चित लामो समयसम्म पनि जान सक्छ। यस्तै सहयोगी हातहरू अगाडि बढिरहन् भन्ने कामना गर्दै यस काममा सबै लागि पर्न हुन अनुरोध गर्दै।
यता सकौँ हो, केही उता पनि छ, पानी यहाँ पनि छ है।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकबिन, यहाँनिर तपाईँले यो भिड देख्न सक्नुहुन्छ। यो भिड के को हो भन्ने तपाईँलाई लागिरहेको होला। यति बेला विश्वभरि नै कोरोना भाइरस अर्थात् कोभिड-19 का कारणले महामारी फैलिसकेपछि विश्वका धेरै देशहरू लकडाउन भइरहेका छन्। ती देशमध्येबाट एउटा देश नेपाल पनि हो। नेपालमा झन्डै एक महिना अगाडिबाट लकडाउन भइरहेको छ र यति बेला लकडाउन कहिले खुल्ने भन्ने 15 गते तोकेको छ भन्दा अब अझै लम्बिने सम्भावना धेरै देखिएको हामीले बुझेका छौँ। र यहाँनिर जो मान्छे देखिरहनु भएको छ उहाँहरू चाहिँ विभिन्न जिल्लाबाट, जो कोही काठमाडौँ, कोही धादिङ, कोही गोर्खा, कोही पोखरा, कोही तनहुँ, विभिन्न जिल्लामा चाहिँ काम गर्न जानुभएको र लकडाउन भइसके पश्चात चाहिँ उहाँहरू त्यहाँ बस्ने वातावरण नभएको, काम गर्ने वातावरण नभइसकेपछि र त्यहाँ खानालाई रासन केही पनि नभइसकेपछि, बस्न सक्ने अवस्थै नभएपछि अब जे हुन्छ हिँडेरै भए पनि घर पुगिन्छ, जति दिन लाग्छ बरु घरै पुगेर मरौँला, घरै पुगेर केही होस् भन्ने चाहना भइसकेपछि उहाँहरू कोही दर्जनौँ दिनबाट, हप्तौँ दिनबाट या त 10-12 दिनबाट हिँडेर यहाँ आइसक्नु भएको छ। यति बेला उहाँहरू घोराईमा हुनुहुन्छ। यति बेला घोराई उपमहानगरपालिकाको समन्वयमा उहाँहरूले यति बेला चाउचाउ बिस्कुट खाइरहनु भएको छ। उहाँहरूलाई ड्राई फ्रुट घोराई उपमहानगरपालिकाले व्यवस्थापन गरेको छ भन्दाखेरि उहाँहरूले चाहिँ उहाँहरू जहाँसम्म जानुहुन्छ, उहाँहरूको जाने गन्तव्य जहाँ हो त्यहाँसम्म चाहिँ घोराई उपमहानगरपालिका या त अन्य विभिन्न जहाँसम्म जानुहुने हो त्यहाँको स्थानीय प्रतिनिधि या त त्यहाँको स्थानीय सरकारसँग समन्वय गरेर उहाँहरूले पुर्याइदिने व्यवस्था गर्दै हुनुहुन्छ। यहाँनिर थोरै कुराकानी गर्छु उहाँहरूसँग, कहाँबाट आउनुभयो, के कसरी आउनुभयो, कति दिन लगाउनु भयो भनेर। यति बेला यहाँनिर बसिरहनु भएको छ। दाइ, कहाँबाट आउनुभयो हजुरहरू?
सिमले, काठमाडौँ सिमले, धादिङ।
सिमले काठमाडौँबाट है।
धादिङ।
कहिले जानुभएको थियो काम गर्न खास?
हामी दसैँ मङ्सिरको महिना।
मङ्सिरमा जानुभएको थियो है।
हजुर।
आज कति दिनका घोराई आइपुग्नुभयो, दाङ आइपुग्नुभयो?
हामी हिजो साँझ चढेको, अहिले यतिखेर यहाँ आइपुग्यो।
गाडी पाउनुभयो हजुरहरूले त?
ट्रकमा चढेर आयो।
ट्रकमा आउनुभयो है।
हजुर।
सजिलै आउनुभयो त्यसो भए तपाईँ त है।
हजुर।
सबै त्यहीँ धादिङबाटै आउनुभयो कि काठमाडौँबाटै?
होइन, हामी यति यति बसेको 9 2 4 6 8 जना।
यहाँनिर बसेको भरि है।
हजुर।
ठिक छ। कहाँसम्म पुग्नुपर्ने हो तपाईँहरू?
हामी दुधरास र तुलसीपुर।
धुतराष्ट्र तुलसीपुर है।
हजुर।
हस्, अब त नजिकै आइसक्नु भएको छ। यहाँनिर घोराई महानगरपालिकाले ड्राई फ्रुट, चाउचाउ बिस्कुटहरू तपाईँलाई खान दियो है। खुसी हुनुहुन्छ नि है?
हजुर।
हस्, उता जाउँ न। दर्शकबिनहरू, यहाँनिर दाइ दिदी देख्न सक्नुहुन्छ। यति बेला घोराई उपमहानगरपालिकाले उहाँहरूलाई केही खानेकुरा दिइसकेको छ। बिस्कुट, चाउचाउ, चिउरा, भेली, पानी उहाँहरूलाई व्यवस्थापन गरिसकेपछि मैले बुझेअनुसार उहाँहरू 9-10 दिन लगाएर काठमाडौँदेखि हिँडेर दाङ आइपुग्नु भएको छ आज। दाइ, कहाँसम्म पुग्नुपर्ने हो हजुरहरू?
तुलसीपुर।
तुलसीपुर जानुपर्ने हो।
हजुर हजुर।
अहिले घोराई आइपुग्नु भयो है। कहाँबाट आउनुभयो खास?
हामी आएको दक्षिणकाली।
दक्षिणकाली, काठमाडौँ।
हजुर, काठमाडौँदेखि।
के कामका लागि जानुभएको थियो?
ए बाटो निर्माण सम्बन्धी काम गर्न गएको, अलपत्र पऱ्यो।
अलपत्र पर्नुभयो।
अब बन्द भयो। बन्द भएपछि तपाईँको चाहिँ अब 11 गते बन्द भएको, 17-18 गते खुल्छ भनेर बाटो हेरेर पर्खेर बसिरहेको थियौँ। फेरि अब खुलेपछि जाम्ला त भन्ने कुरो भयो सबैमा। अब 20 जना मान्छे लिएर काम गर्न गएको, अब अलपत्र पऱ्यो भनौँ न। अब न गाडी आज दाङ आएको आइपुग्यो हामी 9 दिन भयो।
आज कति दिनका दाङ आइपुग्नु भयो? 9 दिनका दाङ आइपुग्नु भएको छ है।
हजुर।
के कसरी आउनुभयो बाटोमा? हिँड्न धेरै गाह्रो भयो दाइ होइन, उमेरले पनि ढल्किने छ।
बाटोमा हिँड्दै आयो, अब 100 किलोमिटर जति हिँड्यो, 20 किलोमिटर गाडी पाउने गऱ्यो कहीँ कतै कतै। अनि आएर फेरि अब हिजो चाहिँ प्रदेश सरकारले चाहिँ बाटोमा अलपत्र भएकोलाई घर जान दिने भन्ने चाहिँ निर्णय भएको छ भन्ने सुनेर फेरि अब गाडी गरेर चाहिँ गाडीमा पठाउनु भयो यहाँसम्म।
अब त नजिकै आउनु भएको छ। यहाँनिर घोराई उपमहानगरपालिकाले केही खाने व्यवस्था गर्यो है, खुसी हुनुहुन्छ नि है?
हजुर, एकदम एकदम। अब आज 3-4 दिन भइसक्यो त खाना नखाएको।
3-4 दिन भइसक्यो खाना नखाएको,
अब यहाँ आएर चाहिँ अब बिस्कुट चाउचाउहरू खान पाइयो, अलिकति के सास
अलिकति सास तानियो।
तानियो। अब घर पनि आइपुग्यो, नजिकै छ।
बाटोमा कहाँ बस्नुहुन्थ्यो दाइ, कसरी बस्नुहुन्थ्यो?
बाटोमा अब कपडा साथमै छ, भाँडाकुँडा सबै साथमै छ, त्यही बस्ने, त्यो बाटोमै सुतेर प्रतीक्षालयमा सुत्ने कतै।
राति कति बजेसम्म हिँड्नुहुन्थ्यो?
राति 2 बजेसम्म,
2 बजीसम्म हिँड्नुहुन्थ्यो, एकछिन सुत्नुहुन्थ्यो, फेरि बिहान कति बजे उठेर हिँड्नुहुन्थ्यो?
बिहान फेरि 7 बजे हिँड्ने, 10 बजीसम्म हिँड्ने, फेरि हिँड्न नसक्ने गर्मीले।
फेरि हल्का अगाडि गयो, शीतलो देखेपछि बस्यो है।
हजुर, बस्ने बस्दै हिँड्दै बस्दै हिँड्दै गरेर हामीसँगै आएको 20 जना।
कतिजना आउनुभयो तपाईँहरू सँगै? 20 जना सँगै आउनु भएको छ है।
हजुर, दक्षिणकालीबाट आएको 20 जना, एउटै साइडबाट।
सबै दक्षिणकालीबाटै आउनुभयो 20 जना? एउटै साइडबाट सबै बिस्तारै बिस्तारै आउनु भएको छ।
हजुर, कोही साथीहरू गाडीमा गइसक्नु घर। अब हामी चाहिँ अब हजुर दाङ सल्यान पश्चिम कालीमाटीतिरको हामी चाहिँ सबै मिलाएर 140 जना बराबरको सङ्ख्या छ हाम्रो।
धेरै जस्तो दाङकै हुनुहुन्छ सबैहरू, कोही बाहिर अन्त पनि हुनुहुन्छ है?
हजुर हजुर, हामी बुढाबुढी।
तपाईँहरू दुईजना बुढाबुढी दुवैजना काम गर्न जानुभएको थियो, अलपत्र परियो है।
हजुर
अब त नजिकै आउनु भएको छ, राम्रोसँग जानुहोस् दाइ होइन, लकडाउनको पालना गर्नु होला। अब घर गएपछि चाहिँ बाहिर ननिस्कनु होला, घरमै बस्नु होला है।
हजुर।
राम्रोसँग जे हुन्छ मिठो मसिनो घरमा भने घरमै हो होइन, त्यसै गरी बस्नु होला।
हस् है।
हस्।
दर्शकबिन, यो देख्न सक्नुहुन्छ बस आएको देखेर उहाँहरू कति खुसी हुनुभएको छ। एकचोटि यतातिर प्यान गरिदिनु होला। बस देखेर सबै खुसियाली छाइरहेको छ उहाँहरूलाई। यो गाडी चाहिँ घोराही उपमहानगरपालिकाले उहाँहरूलाई घरसम्म पुर्याइदिनका लागि, व्यवस्थापन गर्नका लागि यो गाडी बोलायो र यही गाडीमा उहाँहरूलाई तुलसीपुरसम्म पठाउने र तुलसीपुरबाट उहाँहरू कहाँ कहाँ जानुहुन्छ त्यहीँ त्यहीँसम्म पठाउने व्यवस्थापन गर्ने कोसिस गरिरहेको छ। पक्कै पनि घोराही उपमहानगरपालिकाले चाहिँ एउटा राम्रो काम गर्यो, किनभने धेरै अलपत्र परिरहनु भएको छ पछिल्लो समय। अलपत्र परेकाहरूलाई उद्धार गर्नु नै ठुलो कुरो हो। यो विपदको समयमा उहाँहरूले यसरी सहयोग गर्नु भनेको साँच्चीकै यति बेला उहाँहरूको तारिफ गर्ने बेला आएको छ। उहाँहरूको विश्लेषण गर्नुभन्दा पनि उहाँहरूले राम्रो काम गर्नुभएको छ भन्ने बेला आएको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँहरू खुसी हुनुभएको छ गाडीमा चढ्न पाएपछि। यति बेला गाडी घुमाउँदै हुनुहुन्छ उहाँहरू जानका लागि, उहाँहरूलाई पठाउनुहुन्छ उहाँहरू भनेर। अलिकति गाडी देखिसकेपछि उहाँबाट हिँड्दै आएको मान्छे अब चाहिँ गाडीमा चढ्न पाइन्छ भनेर खुसीले अत्तालिनु भयो उहाँहरू। नअत्तालिनु पनि कसरी, त्यति धेरै हिँड्नुभयो, गाह्रो साह्रो अप्ठ्यारो पर्यो। अब चाहिँ नजिकै आइपुग्यो भए पनि अलिकति भए पनि सजिलो होस् भनिसकेपछि मनमा साँच्चीकै खुसी छाएको छ उहाँहरूलाई। खुसी छाइरहँदाखेरि घोराही उपमहानगरपालिकाले यो काम गर्दा उहाँहरूको मनमा पक्कै पनि धेरै खुसी भएर नै यति बेला यसरी गरिरहनु भएको छ होला। साँच्चीकै घोराही उपमहानगरपालिकालाई म विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
बच्चा भएको भित्र छिराइहाल्नुहोस्, बच्चा भित्र छिराइहाल्नुहोस्, बच्चा भित्र जानुहोस्। अनि त्यसपछि महिला बगाएर जानुहोस् पहिला। ए बच्चा आउँछ, बच्चा पहिला।
ल महिला टोली आउनु सकायो तुलसीपुर जाने महिला टोली।
ए आउँदै एकछिन वेट, हिमाल वेट गर्नुहोस् है, आउँदै आइरहेको छु। तुलसीपुरको है। जानु जानु। जानु जानु। ल पहिला बच्चा आइमै बगाएर जानु ल। सामान खै को छ? सामान मान्छे को छ त्यहाँ? हो जो हाल्छ हाल्छ। केटा ल। ए एकछिन एकछिन।
माइत जाने।
सामान